जय मसीह सबैजनालाई। दुईटै क्वेसन चाहिँ मलाई अलिक भिजिबल जस्तो, मतलब देखिने प्रश्नहरू चाहिँ उहाँले गर्नुभयो होइन। यो चाहिँ हाम्रो देखिने कुराहरू हो, बाहिर देखिने कुराहरू, यो हामीले गर्ने कुरा, यो कामहरू अनि जिम्मेवारी भनेको चाहिँ यो देखिने कुराहरू हो। देखिने कुराको एन्सर चाहिँ दिनुभयो। अनि मलाई चाहिँ एउटा इन्भिजिबल वाला प्रश्न चाहिँ गर्न मन लाग्यो। जस्तै कामहरूको लागि एन्सर एकदमै राम्रो दिनुभयो पास्टर बुवाहरूले, अनि त्यसको लागि धन्यवाद। तर कतिपय जवानहरू, हामी सबैलाई थाहा छ, जवानहरू चाहिँ कामले मात्रै होइन तर हृदयबाट पनि परिवर्तित हुनुपर्छ होइन। तर हामी काम गर्छौँ अनि बजाउँछौँ, गाउँछौँ, नाच्छौँ, मण्डलीको पनि सबै जिम्मेवारीहरू पुरा गर्छौँ, तर भित्री परिवर्तन चाहिँ खै त? अनि भित्री रूपमा परिवर्तन नभइकन त्यो काम गरेको, हामीले जति पनि काम गर्छौँ त्यसले चाहिँ परमेश्वरलाई कहिले पनि आराधना हुँदैन होइन। त्यसलाई चाहिँ एउटा आबाद आराधना पनि भनिन्छ। अनि यदि हाम्रो मनै परिवर्तन छैन, हामी जवानहरू कतिपय कुरामा चुकेको हुन्छ। जस्तै दाउदलाई चाहिँ परमेश्वरले मेरो हृदय अनुसारको व्यक्ति भनेर भन्नुभएको थियो, तर दाउद पनि चुकेको छ होइन। के अरे हामी चाहिँ संसारमा छौँ, हामी धेरै कुराहरूमा चुक्छौँ, जस्तै पवित्रताको कुरामा, प्युरिटीको कुरामा, अनि यो के भन्छ त्यसलाई, लागु औषधहरूको कुरामा चुकिरहेका हुन्छौँ। अनि त्यसपछि लोभ गर्नुपर्ने कुरामा हामी पैसालाई चाहिँ हाम्रो आइडल बनाइरहेको हुन्छौँ होइन। त्यो कुराहरूमा हामी धेरै चुकिरहेको हुन्छ, जसले गर्दा हामी परमेश्वरबाट टाढा हुन्छौँ, गिदाउँछौँ, बजाउँछौँ अनि सबै पर्फर्मेन्सहरू गर्छौँ, तर प्रभुसँगको सम्बन्ध चाहिँ हामी त्यो तय गर्न हामी सक्दैनौँ, त्यो जर्नीमा चाहिँ हामी हुँदैनौँ। अनि त्यसलाई निर्मूल गर्न अनि के के एक्टहरू चाहिँ, के के कुराहरू चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ? जस्तै शमूएलको अघि दिनुभएको थियो उदाहरण, शमूएल त जन्मेदेखि नै मन्दिरमा थियो, उसले शिक्षा पनि त्यही अनुसारको पाएको थियो, ऊ एलीसँग हुर्किएको थियो, उसलाई सबै विधिहरू थाहा थियो, तर हामीलाई थाहा छैन होइन। हामी चाहिँ संसारमा यो सराउन्डिङ चाहिँ हामी एकदमै नराम्रो सराउन्डिङमा छौँ नि त। अनि हामी छुट्याइएको भनेपछि हामीलाई सबैले केयर गर्नुहुन्छ, संसारको मानिसहरूले कसरी हिँड्दैछ, कसरी बोल्दैछ। अनि सांसारिक मानिस र हामी अहिले क्रिस्चियन जवान जवानीमा धेरै फरक छैन, अझै हामी वर्स्ट हुँदै गएको छौँ के। अनि त्यसलाई हटाउनको लागि चाहिँ के गर्न सकिन्छ अथवा के कस्तो सल्लाह सुझावहरू, के के एक्टहरू, के के पर्फर्मेन्सहरू हजुरहरूद्वारा चाहिँ गर्न सकिन्छ? त्यो परिवर्तन गर्छु भने पनि हामीलाई थाहा हुँदैन नि त, त्यही भएर तपाईँहरू चाहिँ के कस्तो सुझावहरू दिन सक्नुहुन्छ? यो मेरो प्रश्न हो।
धन्यवाद बहिनी प्रियालाई। प्रिया है नाम? कीर्ति, सरी, मैले त युट्युबमा पनि प्रिया भनेर हालिदिन्छु, माफ गर्नु होला। मैले पास्टर अब्राहमलाई फोन गरेर सोधेको थिएँ, प्रिया भन्ने जस्तो लाग्यो, अनि त्यो ठ्याक्क मैले लेखिदिइहालेँ, प्रीति रहेछ। बहिनीलाई धन्यवाद प्रश्नको लागि। प्रश्न अलि लामो भयो, हामीलाई बुझ्न नि कठिन भयो, चटक्क चटक्क चाहिँ सजिलो हुन्छ होइन। अब यो प्रश्नको उत्तर चाहिँ के छ भने, यो मैले भनेर समाधान चाहिँ आउँदैन, यति कुरा ग्यारेन्टी छ। युवा अवस्था एउटा यस्तो समय हो, त्यही भएर भन्छ कि टिनेज। यो 13बाट 19सम्म यहाँ 7वटा टी छ के, बुझ्नु भएको छ? 7वटा टी छ। यहुदी परम्परा अनुसार यो 7 वर्षलाई उनीहरूले सबैभन्दा बढी परमेश्वरको र आफ्ना प्यारेन्टहरूको अधीनतामा जियोस् भन्ने यहुदीहरूको बच्चा चाहना गर्नुहुन्छ। र उनीहरूले 7 वर्ष यहुदीहरूका बच्चा एकदमै परमेश्वरको नजिक र आफ्नो प्यारेन्टको नजिकमा भएर जिउँछन्। यसको उत्तर सल्युसन खोज्ने हो भने युवा अवस्थामा जोस हुन्छ र यो जोसलाई कन्ट्रोल गर्न होस चाहिन्छ, जाग्रत, त्यो आत्मामा जागेको हुनुपर्छ। म सुलेमानको एउटा उदाहरण दिन चाहन्छु। मैले बाइबल स्कुलमा पढाउँदा पनि मैले प्रश्न गरेका थिएँ, मलाई भन्नुहोस् त, हितोपदेश, श्रेष्ठ गीत, उपदेशकमा सबभन्दा पहिला सुलेमानले कसलाई लेखे, कुन चाहिँ पुस्तक लेखे हो? जवानले भन्न सक्नुहुन्छ? हितोपदेश, उपदेशक, श्रेष्ठ गीत मध्ये सबैभन्दा पहिला सुलेमानले कुन चाहिँ पुस्तक लेखे, अथवा सेकेन्ड कुन लेखे, थर्ड कुन लेखे? त्यसपछि म तपाईँहरूको उत्तर दिन्छु।
धन्यवाद, हामी सिक्दैछौँ। सुलेमानलाई परमेश्वरले यति धेरै ज्ञान र बुद्धि दिनुभयो कि ऊ जवान अवस्था थियो। ऊ जवान अवस्थामा उसले परमेश्वरको आज्ञाकारितालाई, सुन्नुहोस् है, युथले यहीँबाट सुरु हुन्छ, ब्याड डे यहीँबाट सुरु हुन्छ हामी क्रिस्चियनिटीको। म सुलेमानको सठिक उत्तर दिन चाहन्छु। परमेश्वरले त्यो युवा अवस्थामा यति गौरवले, यति महिमाले, यति बुद्धि र ज्ञान र समझले सुलेमानलाई भरिदिनु भयो र उनको ज्ञान सुन्नलाई टाढा टाढाबाट अत्यधिक बहुमूल्य कुरा ल्याएर सुलेमानको ज्ञान सुन्नु पर्थ्यो। तर सुलेमानको जीवनमा एउटा कुरा के हुन थाल्यो भने ऊ जवानी अवस्थामा उसले परमेश्वरको अगुवाई, परमेश्वरबाटको आज्ञा पालन उसले गुमायो र उसले सबैभन्दा पहिला जवानी अवस्थामा श्रेष्ठ गीत लेख्यो। सुन्नुहोस् है, श्रेष्ठ गीत लेख्यो सबैभन्दा पहिला, फर्स्ट टाइम। अनि जब उसले हजारौँ पत्नी ल्याउन थाल्यो, जो कि परमेश्वरको वचनले भन्थ्यो तैँले अन्य जातिको स्त्रीसँग बिहा गर्न पाउँदैनस्, तैँले आफ्नै कुटुम्बबाट बिहा गर्नुपर्छ। अनि सुलेमानले परमेश्वरको कुरा सुनेनन्, परमेश्वरको आज्ञाकारिता खोजेनन्, परमेश्वरको उपस्थिति खोजेनन् र मनोमानी अन्य जातिहरू विवाह बिहा गर्न थाले र उनले श्रेष्ठ गीतमा लेख्न थाले। श्रेष्ठ गीत लेखेर भइसकेपछि अलिकति जवानबाट अलिकति अब पाको पाको हुने बेलामा उनले हितोपदेश लेखे। बुझ्नुभयो? हितोपदेशमा आएर के भन्न थाले उनले? अलिकति ज्ञान र बुद्धि उनीमा पलाउन थाले। त्यसपछि उनले के लेख्न थाले? हितोपदेशको कुरा, अरे यो गर्नु हुँदो रहेनछ, यो गर्नु हुँदो रहेनछ, यो गर्नु हुँदो रहेछ। तपाईँले हितोपदेशमा त्यही पाउनुहुन्छ, प्राय त्यही पाउनुहुन्छ नि। श्रेष्ठ गीतमा जानुभयो भने रङ्ग रसियाको कुरा बढी छ। फेरि यसलाई आत्मिक रूपमा यसलाई अनर्थ लगाउनु हुँदैन। ऊ जवानी अवस्थामा परमेश्वरले दिएको ज्ञान र परमेश्वरले दिनुभएको वरदानमा ऊ फिलफुल नभएर, सुन्नु चाहिँ यहीँनिर प्रब्लम छ कि युवाहरू भड्किने यहीँबाट। अब परमेश्वरले दिनुभएको डाइरेक्सन, वचन, उहाँको आज्ञा पालन, उहाँको आज्ञाकारिता, उहाँको उपस्थितिलाई छोडेर हर कोही जवान चाहिँ संसारतर्फ जान्छ भने ऊ बर्बादीमा जान्छ, सुलेमान जस्तै। अनि सुलेमानले जब जवानबाट अलिकति बुढो बुढो हुन लागेको बेलामा ओहो मैले त गल्ती पो गरेछु भनेर त्यसलाई सच्याउनका लागि के लेखे? हितोपदेश लेखे। अनि जब बुढो भयो, दाढी पाक्यो, कपाल पाक्यो, एकदमै सबै कुरा बुझ्यो, अन्तमा उनले उपदेशक लेखे। त्यहाँबाट लास्टमा उनले के भने? व्यर्थ, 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 सबै व्यर्थ। के व्यर्थ? उनले के भन्दैछन् आफैलाई? मैले श्रेष्ठ गीतको समयमा जुन हजारवटी पत्नी ल्याएर परमेश्वरको आज्ञाकारितालाई, परमेश्वरको प्रेजेन्सलाई छोडेर, उहाँको कुरालाई, उहाँको वरदानलाई छोडेर जब म गएँ, आज मेरो जीवन यस्तो भयो, यो सबै व्यर्थ छ। त्यसकारण यो के भन्छ यो अन्तिम पुस्तक, उपदेशकको अन्तिम पुस्तक 12 अध्यायमा उनले गएर सच्याएका छन्। हो, त्यो सच्याउने कुरा म तपाईँलाई दिएर अन्त्य गर्छु। ल आउनुहोस्, यही हो प्रब्लम, यही हो। 12 अध्यायमा के भनेको छ? 12 अध्यायभरि के भनेको छ? युवा अवस्था हो, मान्नुहुन्छ? मैले कुरो सुरु कहाँबाट गरेँ? श्रेष्ठ गीतबाट सुरु गरेँ। परमेश्वरबाट पाएको सबै कुरा थियो, तर उनले सबै कुरा चुक्नुको पछाडि के थियो? परमेश्वरको आज्ञाकारितालाई, परमेश्वरको प्रेजेन्सलाई, परमेश्वरले दिनुभएको कुरालाई उसले छोडेर संसारतर्फ, केटीतर्फ, बुढी विवाह गर्न, संसारका कुराहरूमा मरिमेट्न थाल्यो। तब यो मान्छे चुक्यो। र यही चुकेको मान्छेले आएर आज जवानलाई के भन्न खोज्दैछ भने, दुःखको समयमा वृद्ध अवस्था आउन अघि नै तिमीले भन्नेछौ यस समयमा मेरो बल लाग्दैन। यी समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। म भन्छु, युवा अवस्थामा तपाईँले परमेश्वरको प्रेजेन्सलाई बोकेर हिँड्नुहुन्छ भने तपाईँ कहिले पनि सुलेमान जस्तो भट्किनु पर्दैन, तपाईँ लास्टमा व्यर्थ भयो भन्नु पर्दैन। एउटै उत्तर दिन चाहन्छु अन्तमा, सबै कुराको निष्कर्ष यही हो। 13 पद सबै जवानले लिएर जानु होला। अब सबै कुरा सुनिएका छन्। के सुनिएका छन्? श्रेष्ठ गीत सुनिएको छ, हितोपदेश सुनिएको छ। र अब कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख। यो कसलाई भनेको? युवालाई भनेको के होइन? 12 अध्याय कसलाई हो? कसलाई हो 12 अध्याय?
भनौँ न हामीलाई भनेर, सबैले भन्नु त हामीलाई हो। अझै हामीलाई भन्दैन, मलाई हो भन्नुहोस् त। म पनि बुढो त भएको छैन अझै, मलाई हो भन्नु पर्यो। यो बाइबलको कन्टेन्टले के भन्छ? सबै कुरा सुनिएको छ, कुराको निष्कर्ष यही हो। सोधेको प्रश्नको निष्कर्ष यही हो। म त्यहीँ जान्छु। सोधिएको प्रश्न बहिनी प्रीतिले सोधिएको प्रश्नको निष्कर्ष यही हो, परमेश्वरको भय राख, उहाँको आज्ञाहरू पालन गर। यदि यसो गर्यौ भने तिमी संसारमा चुक्नु पर्दैन, संसारमा रुमलिनु पर्दैन। तिमी परमेश्वरको भय राख, परमेश्वरको आज्ञाकारिता राख्यौ भने युवा अवस्था पनि मजाको युवा अवस्था हुन सक्छ। आमेन। धन्यवाद। Thank you.
हुन्छ, पास्टर डेभिड थापालाई धेरै धन्यवाद छ। उहाँले जसरी भन्नुभयो आफ्नो युवा अवस्थामा चाहिँ हाम्रो परमेश्वरको उपस्थितिलाई खोज्ने, उहाँको भय राख्ने, आज्ञा पालन गर्ने कुराहरू। पास्टर अरुणले केही भन्न चाहनुहुन्छ?
हुन्छ, प्रभुलाई महिमा भएको होस्। अल्छी त लागेको छैन कसैलाई? लागेको छैन भन्नुहोस् न हौ। अनि बल्ल बोल्नु पनि मनपर्छ। हाम्रो पास्टर डेभिडज्यूले सबै कुरा असल भन्नुभएको छ। अनि बाइबलको उपदेशको अन्तिम निष्कर्ष भनेको नै परमेश्वरको डर राख्नु र उहाँको आज्ञा मान्नु। मानिसले आफ्नो जीवनकालमा सबै कुरा, मानिसले आफ्नो जीवनकालमा गर्नुपर्ने कुरा नै यही हो भनेको छ। हितोपदेश 1:7 भन्छ, परमेश्वरको भय नै ज्ञानको सुरुवात हो, अनि संसारको ज्ञानको होइन, स्वर्गीय ज्ञानको। अनि अर्को कुरा के भन्न चाहन्छु भन्दा, जवानी अवस्थामा बुझ्नुपर्ने कुरा के हो भन्दा, के हुन्न? सबैले भन्नुहोस् त, के हुन्न भन्नुहोस् त, सबैले भन्नुहोस् न, सुत्न आँटेको के हो, के हुन्न भन्नुहोस् त। बास, संसार यसले बिग्रेको छ। जब पनि शैतानले बहकाए हवालाई, अनि हवाले भन्यो, परमेश्वरले जे जे भनेको थियो त्यो त्यो भनिदियो, तर शैतानले के भन्यो, के पनि हुन्न, खाऊ, परमेश्वर जस्तो बुद्धिमान हुन्छ। आज संसारमा नि आत्मिक ग्रोथ नभएको युवाहरूको कारण के हो थाहा छ? के हुन्न भनेको कारणले गर्दा सानसानो कुरालाई पनि नजरअन्दाज गरिरहेका छ। अनि के नहुन्न भनेको कारणले गर्दा जवानी अवस्थामा नै प्रभुको महिमा हुनुपर्ने ठाउँमा चाहिँ दियाबलसको महिमा भइरहेको छ। त्यस कारणले गर्दा पास्टर डेभिडले भनेको जस्तो उपदेशको लास्ट कुरालाई अनि के भन्न चाहन्छु, रोमीको पुस्तक 12 अध्यायको 1 र 2 भन्छ यहाँनिर, यसकारण भाइयो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। तपाईँ संसारमा उन्नति गर्नु छ वा आत्मिक क्षेत्रमा गर्नु छ, त्यसको लागि चाहिँ तपाईँले आफूलाई प्रभुको हातमा समर्पित गर्नै पर्छ। बुझ्दै हुनुहुन्छ? जबसम्म तपाईँले प्रभुलाई आफ्नो जीवन सोप्नुहुन्न साँचो हृदयबाट, अन्तस्करणबाट, तबसम्म तपाईँले कहिले पनि संसारको कुराबाट आफूलाई छुटकारा भएको महसुस गर्न सक्नुहुन्न। त्यही भएर पावलले भन्छ गलाती 2:20 म क्रिस्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर क्रिस्ट चाहिँ ममा जिउनुहुन्छ। एफिसी 1:21 भन्छ, मेरो निम्ति चाहिँ को हो रे जिउनु? येशू। बस तपाईँ नि मैले पनि त्यही कुरालाई नै गर्नुपर्ने हुन्छ। यहाँनिर धेरै के हुन्छ नि, बाइक बनाउनु कति गाह्रो छ नि होइन, सिक्नु कति गाह्रो छ, त्यस्तो केही पनि छैन। प्रभुले भन्नुभएको छ, मेरो जुवा बोक्नुमा सजिलो र हलुको छ र मसँग सिक भनेको छ। हलुको सजिलो छ। बस यति कुरालाई तपाईँले ध्यान दिनुहोस्। तपाईँले आफ्नो जीवनलाई आत्मिक रूपमा बलियो हुँदै गरेको तपाईँले थाहा गर्न सक्नुहुनेछ। प्रभुसँगको सङ्गतिमा रहनुहोस्, जो तपाईँले मलाई तपाईँको पास्टरले निश्चय नै सिकाउनुहुन्छ। अनि बाइबलले भन्छ, तिमी ममा रह र म तिमीमा रहन्छु, तिमी ममा रहेन भने आफूले केही पनि गर्न सक्दैन। हामी जति नै बुद्धि लगाए पनि, बल लगाए पनि, प्रभु म तपाईँको लागि मर्न तयार छु जेसुकै भने तापनि जबसम्म येशूसँगको सङ्गतिमा हामी जोडिँदैन नि, तबसम्म हामी केही पनि गर्न सक्दैन। त्यस कारणले गर्दा यी कुराहरूलाई ध्यान दिनुहोस् र फोकस गर्नुहोस् आत्मिक क्षेत्रको लागि। प्रभुले आशिष दिउन्।